केटाले सिक्ने भनेको त्यसरी पछाडिबाट है केटी।
दामी मजा आउँछ, ठाउँमै पुग्छ मुजी। अगाडि भन्दा नि पछाडिबाट मजा आउँछ।
अनि ओइ पछाडि कन्डुतिरबाट।
केटाले त होइन मलाई चेयरमा बसाएर त होइन, बसाएर त त्यो बटम खोल्यो कि, बटम खोल्यो चेक सर्टको होइन। अनि त्यसपछि त्यो सर्ट त उता उता कि भुइँमा कि बेडमा कहाँ उता होइन। त्यसपछि त मलाई त ए घाँटीतिर यस्तो गालातिर कता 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 चाहिँ चुप्प चुप्प गर्ने होइन। अनि त्यसपछि बुबीसम्म चुप्प गर्ने। अनि त्यसपछि त्यो तलतिर हुन्छ नि केटी मान्छेको त्यो तल के, तल त मलाई त होइन त्यो किस गर्दा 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 त्यो तलतिर ए हातले छाम्दा कोट्याउँदा होइन, अनि त्यसले त गम्मै त्यो मेरो त्यो तल के त्यो केटी मान्छेको तल हुन्छ नि, अनि झ्याप्पै जिब्रो हालेर ऊ गऱ्यो होइन। म त अनि बिहोस भएछु क्या। त्यसपछि त शिथिल पिथिल भएर पानी पानी भएछ कि। अनि म त होइन क्या त्यो चेयरमा त होइन कस्तो झन्डै बिहोस भएको कि, कन्ट्रोलै नभएको कि, त्यस्तो मजा आएको कि होइन। अनि त्यसपछि चाहिँ अब त्यति बेला अब त्यस्तो अब त्यस्तो गरिसक्यो होइन। अब केटी मान्छे हो होइन, त्यस्तो गरेपछि जसलाई पनि त्यस्तो भइहाल्छ नि। आमा मलाई त अनि खाएको खाएँ म चाहिँ, अनि टाउको यसो हटाएको छ कि खुट्टा फ्या गरेको छ चेयरमा बसेर होइन, चेयरमा बसेको छ खुट्टा फ्या गरेको छ होइन कि, खाएको खाइ गर्छ चाट्या चाट्या गर्छ कि। अनि त्यसको यस्तो टाउको हटाउँछु, टाउको त हटाउनै नसकेको कि, त्यो खाएको खाइ गरिरहेको कि त्यो केटा मान्छे तलको केटीको तल हुन्छ नि, खाएको खाइ खाएको खाइ गरेर म त बिहोस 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 भएछ कि, शिथिल पिथिल भएछ। अनि म त बोकेर लगेको, अब त्यो मजा आएछ क्या, मजा आएछ। अनि अब म त के गरौँ के गरौँ, बेहोस भइसक्यो नि त, लट्ठै भयो होइन। अब त्यस्तो गरिसकेपछि अनि पछि बेडमा उचालेर लगेको त थाहा छ कि, खाएको खाइ गरेर म त बिहोस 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 भएछ कि, शिथिल पिथिल भएछ।
त्यो आँखा चाहिँ चिम्मै भएछ कि। अनि त्यसपछि त केटाले त बजाएछ कि।
अनि म त बोकेर लगेको, अब त्यो मजा आएछ क्या, मजा आएछ। अनि अब म त के गरौँ के गरौँ, बेहोस भइसक्यो नि त, लट्ठै भयो होइन। अब त्यस्तो गरिसकेपछि अनि पछि बेडमा उचालेर लगेको त थाहा छ कि, त्यो आँखा चाहिँ चिम्मै भएछ कि। अनि त्यसपछि त केटाले त बजाएछ कि, आमा एकचोटि खुन आएछ, म फर्स्ट टाइम हो नि त होइन। अब ब्लिडिङ आएछ कि, अब ब्लिडिङ तन्नाभरि गएछ कि, तन्नाको बिचमा गएछ। अनि त्यस गरेको त होइन ढुकुर पनि कति ठुलो रहेछ कि त्यो मान्छेको त होइन। म त गुवा रोएछ कि होइन, रोएछ। अनि कति ठुलो रहेछ कि होइन, कति ठुलो रहेछ कसम पनि होला म यस्तो। अनि पछि कति लगभग त्यसले दुईचोटि कि तिनचोटि चाहिँ मलाई गऱ्यो होला कि, ढुकुर पनि यति ठुलो थियो नि त, म त कोहीसँग गरेकै थिएन होइन, फर्स्ट टाइम चाहिँ त्यस्तो भयो। यो केटाहरूले के उही कतिजना मान्छेले सुनेको यो पागल मान्छे। छ्या आमा बेबी सेक्सी टिकटक हाल हाल न हस् त म साँच्ची है केटा मान्छे त्यस्तो गरेपछि केटी त साँच्ची नै होला क्या बिहोस हुन्छ कि। अब जो पनि भइहाल्छ नि होइन, त्यस्तो के के गरेपछि त अनि अब फिलिङ्स पनि अर्कै हुने कि, अब के गरौँ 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 औडा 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 अट्याट्याक अट्याट्याक हुन्छ क्या। त्यसपछि त केटाले त बजाएछ। अनि त्यसपछि पछि त्यहाँ रुमबाट निस्केपछि अनि त्यो घरको मान्छेलाई भन्दो रहेछ त्यहाँ ब्लिडिङ भएको छ, प्रब्लम हुन्छ कि हुँदैन, पैसा तिर्नुपर्छ पर्दैन, त्यो फोहोर भएको भन्दो रहेछ क्या, केही हुँदैन प्रब्लम छैन भन्दो रहेछ क्या। अझ मास।
नि त फेरि हामी पनि।
छोराले त खुट्टा काँधमा राखेर झ्याम्की झ्याम बुहारीलाई छोड्ने बेला भइसक्यो।
उता बुहारीको खाट कराउने, उताखेरि आमाको खाट कराउने है।
खुट्टा दुईपट्टि दुईटा खुट्टा यसरी उचालेर चाहिँ ओहो तपाईँले कहाँ गर्नुभएको त्यो अमेरिकामा कुइरेनीलाई भन्दै गर्दै मेरो भाइ मेरो छोराले त्यसो गर्छ त।
आमाले अनि आमाले चाहिँ कहाँ सिकेर आएको भन्ने कि भन्ने त हौ,
मैले त यहीँ हो भने नि, कुवेतमै हो भने नि।
कुवेतमै सिकेर आएको भन्ने।
हो त नि।
ल ल फिलिङ दिनुपर्छ है बुहारीलाई।
आजकल भरे चाहिँ कस्तो गरम गरम मन लाग्छ है लक्ष्मी दिदी।
खोइ थाहा छैन मलाई त।
यस्तो बुढी मान्छेलाई पनि बिगारेर अनि।
हेलो लक्ष्मी दिदी, लक्ष्मी दिदी
हजुर।
हेर्नुहोस् है, हेर्नुहोस् है, दिदीले बर्बाद पार्ला है, बर्बाद पार्ला।
पार्दैन पार्दैन।
दिदी र बहिनी भएपछि त बर्बाद पार्छौँ हामी कहिले काहीँ।
हेर यहाँ चाहिँ साला भएन खरिएर बसिएको छ,
हो भनेको।
यता हामी दिदी बहिनी नि खरिएर बस्छौँ,
तर पत्याएन पो त।
हो र।
भित्र लुटुक्क बाहिर सुटुक्क भन्छौ।
भित्रै पार्न बाहेक सुटुक्क लुटुक्क पार्ने भने त हो नि, न भित्र न बाहिर भने भइछ। जति उफ्रो भ्याकुतो चौराको चौरै भने जस्तो जति लौरी मान्छे उफ्री उफ्री हान्छ नि त्यो दुइटा चाहिँ कहिले भित्र नबस्ने है।
हो नि, त्यो भन्ने कुरो त यसो हो कि तिमीलाई थाहै छैन, त्यो बाहिरको सिक्युरिटी गार्ड हो नि त त्यो त।
त्यो बाहिर सिक्युरिटी गार्ड चाहिँ जति उफारे नि फुट्दा नि नफुट्ने, यो के भएको लौरी मान्छे त्यसरी पर्ने।
गाड मान्छे फुट्यो भने त भित्रको कामै छैन नि त, चोर्न गएको त बर्बाद हुन्छ नि।
त्यो दुइटा चाहिँ फुट्नु पर्ने हो साँच्चै नै। ल्याउने मान्छे कहिले त कस्तो रक्सी खाएको बेलामा त कस्तो जोर जोरसँग लगाएर गर्छ नि, ओहो उफ्री उफ्री ल त्यो दुइटा फुल त भित्रै बसे जसरी गर्छन्। त्यो दुइटा फुल चाहिँ किन नफुट्या होला है?
तिम्रो बुढाले त्यस्तै गर्थ्यो,
मेरो बुढाले त्यस्तै गर्थ्यो त नि।
दुईटा औँली लगाएर घुसादिएको हुन्थ्यो नि भित्रै, त्यो पनि
मैले त भित्रै घुसार्नु न बुढा भनेको, त्यसो भनेन कान्छी तिमीलाई दुख्छ नि भन्नुभयो।
अड्केर बस्थ्यो, त्यसपछि चाल पाउँथ्यो पछाडिबाट
अर्कै नै अर्कोस् भनेर त मैले त अर्कै नै अर्कोस् भनेको त त्यति बेलामा त ए भाँडाकुँडा भित्रै राख्नु हुने भए त भित्रै भाँडाकुँडा राखेर भित्रै फकाएर खाएर त्यो भित्र घुसाएपछि बाहिरै ननिकाल्नु जस्तो हुन्छ नि। अब के गर्नु नहुने
त्यस्तो हुन्छ है केटीहरूलाई त।
झुन्डाएर हिँडौँ जस्तो लाग्छ कि हो त्यसो भए त।
हो त नि।
ल ल ल हुन्छ,
मन त बुझाउनै पर्यो नि हो। अब के गर्नु यो कुवेतमा अब कसैले नहेर्ने, बुढी भइहाल्यो, आधी उमेर गइगयो, मर्ने बेला भइगयो, कसैले हेर्दा रहेछन् त, अब के गर्नु त?
सुनाएर पो हेर्छ नि त, सुनाएर पो हेर्छ नि त,
हजुर
बोलेर भए पनि मन बुझाउने है।
बुझाउनै पऱ्यो नि हो, मन त टोलाउनै पर्यो।
देखाउँदै देखाउनु अब
गर्न नपाए नि बोलेर भयो नि यसो। के गर्नु हो अब त तिते करेला ल्याइदेऊ भन्नु अहिले भेटाइछ, अब बाबालाई भन्नु पर्यो तिते करेला ल्याइदियो भन्नु पर्यो।
के गरेर त हुन्छ हौ।
मेरो बाबाले पनि छिटो गरेर भन्नु बुझ्छ त।
बुझ्छ यस्तो तिते करेलाले नि हुन्छ रे यार, यसो त्यो काँडा भएको कन्डम लाएर गरे जस्तै हुन्छ रे मजा।
ए
हो।
हो त नि,
काँडा भएको चाहिँ कहाँ देखेको नि?
हाम्रै नेपालमा
होइन होला,
किन होइन काँडा भएको कन्डम छैन त हाम्रो नेपालमा जति भने नि छ नि।
नेपालमा अहिले बनाएकै छैन।
तिमीलाई त बुढाले चिन्न सक्दैन थियो होला त्यसो भने त।
मेरो बुढाले नचिक्या भएदेखि मेरो बच्चा कहाँबाट निस्क्यो र चार चारवटा।
पछि त गाउँमा नि सिकाउँदै हिँड्थ्यो होला, त्यो बुढाको नाम मात्रै है बिचरा।
ए म त पाएसम्म त जसलाई पनि सिकाउँथेँ, नपाएर मात्रै हो।
हो
पाए त अहिले पनि सिकाउनु आउँथ्यो। के अरे लक्ष्मी?
होइन
कार्तिकमा त केटाहरू मान्छे पनि रहेछ कि हौ।
त्यो बिग्रिने होइन, त्यो खिने होइन, त्यो झर्ने होइन, बुढी भएपछि सुहाइने होइन, बालखा जाने होइन, होइन नै त हो नि गर्ने। म त दुईटा जोर लगाएर एकैचोटि घुसादिएँ भने पनि घुसाइदिन्छु, नभएर पो त।
मासु चाहिँ हुने है भन्दा।
त्यही त नि।
ल ल ल ल, म त्यसो भए दुईटा जोडेर आउनु पऱ्यो है त।
हुन्छ है त, हुन्छ है त। कहिले आउने? भरे बेलुका आउनु न त।
भरे होइन अहिले नै।
अहिले त
म त आउने भए भरे बेलुकै आउनुहोस्, कस्तो बिना भएछ।
होइन, हामीलाई त भर्खरै पो चाहियो।
ल अहिले नै आउनुहोस् न त, अहिले नै।
ल भन न एड्रेस देऊ त।
28 965 रोड नम्बर, 1360 घर नम्बर।
अँ
अनि
अँ 9
आउनुहोस्।
कस्तो पिएचडी गरेर पठायो भने त्यहाँ चाहिँ
के गरे रे?
चिक्न झाक्न जिउमा चाहिँ थाक्नु होला है।
होइन भने
1360 कहाँ हो? यो कुवेतको पुछारतिर नि होइन
त्यो कुबेरको पुछारमा हो।
हो?
फिटनेसमा हो।
960 रोड नम्बर, 1362 गाता नम्बर, 360 घर नम्बर।
रुटमा। बल्ल यो चाहिँ होला है।
आउनुहोस्।
कति त्यो कुटी नम्बर कति अरे?
आउनुहोस् है, आउने भयो।
त्यो कुटी नम्बर पनि चाहिँदैन यहाँ।
पुतीको नम्बर चाहिँ 32। कन्डम लिएर आउनु, त्यो काँडा भएको कन्डम लिएर आउनुहोस् है।
भएको।
होइन, आफै काँडा छ, कन्डम चाहियो
बिना कन्डम हानिदिन्छ काँडा त
त्यो कन्डम नभए त सिक्नै मजा हुँदैन हो।
होइन हौ।
कन्डमले कहाँ सिक्ने हो? कन्डमले कहाँ त
लाडोले चिक्ने हो कि कन्डमले चिक्ने हो र?
कन्डम लगाएर सिक्नु पर्यो नि हो।
कहाँ यार, लाडो चिक्दैन यार, कन्डमले मेरो चिकिरहेको छ त्यो।
त्यो लाडो भाँचिएला है, धेरै लाडो लाडो नबनाऊ।
सन्चेर के हालत भयो त त्यहाँ थाहा
हेर त लक्ष्मी, यिनीहरू कति मुख छोरा छोरा बोलेका।
अँ लक्ष्मी को बोलेछ पहिला भन त।
लक्ष्मी
हजुर
के गर्नु त हो, लोग्ने मान्छेलाई त हल्लाउँदा नि मिल्छ, फल्लाउँदा नि मिल्छ, पानी फाल्दा नि मिल्छ। हामीलाई हल्लाउँदा नि नमिल्ने, फल्लाउँदा नि नमिल्ने, पैसा तिरेर जाउँ भन्दा नि नमिल्ने है।
हो भने
अम्लाको त नङ त्यो।
केटा मान्छेहरूलाई त हल्लाएर पानी फाल्दा पनि मिल्ने, फेरि 2-3 रुपियाँ तिर्यो भने बाहिर त्यो बस्ती कोठीतिर मिल्छ भन्छन्।
कुइरी आउनु कहिले कहिले मुला खरीदेर
मुला ल्याउँदैनन् नि त। लौ न हो, मुला किनेर पठाइदिने काम गर्नु न हो, नेपाली दिदीबहिनीको धर्म गरिदिनु न हो दाजुभाइ हो।
कहिले कहिले भान्डा पनि ल्याएको सब्जी बनाउन एउटा बिस्तारा मुनि राख्न जाउँ नि त।
मैले त बिस्तार मुनि नै राख्ने कि त्यो सुतिया ठाउँमा यस्तो गरेर ठाडो बनाएर राखी छोडिदिएँ, अनि यसो आउँथेँ र यसो बसे जस्तो गर्थेँ, घचक घुचुक पार्थेँ जान्थेँ, फेरि आउँथेँ घचक घुचुक पार्थेँ जान्थेँ।
एकचोटि त तिम्रो बिस्तारामा चाउरी परेको भान्टा भेटाएको भन्थ्यो त।
हो त नि, भेट्नु पाए त हुन्थ्यो भनेर म त चाउरी परे होइन, त्यो चाउरी नै नपरेको यत्रो बडा भ्यान्त भए पनि ल्याएर चाहिँ खस्की खस भन्थेँ।
म त आइमाईले भन्छ अरे लाडो त मेरो कुटीमा सधैँ जिन्दगीभरि नै यत्तिकै चिप्लिएर बस्छ भन्छ अरे के।
हो त हजुर।
बहिनी एकछिनपछि गर्छु ल।
ल अब म अहिले अब एकछिनपछि 1 बजी उता उठाउन पाउँदैन, 3 बजीसम्म म आफै गरौँ हुन्छ।
कहाँ क्या?
ल ल हुन्छ नि, ल
ए ल एकचोटि चुमा खाएको त बुढीमा
म अब मोबाइल पठाइराख्छु, उता आउने बेला म उ गर्नु पाउँदिनँ। हेर त लक्ष्मी चुम्मा खाऊ रे, हेर त लक्ष्मी कति मातेका यिनीहरू
ल ल हुन्छ।
त्यो तलकोले के
कहाँको खानु नि है, सुनमा त नजिक भए पो खानु नि सबै ठाउँमा
नजिक भइरहेको तलबाट चुमुक चुमुक तान्दिन हुन्थ्यो नि।
हो भनेको।
तिमीलाई सक्छ क्या?
राख्छु ल बहिनी।
त्यो कुखुराले त्यो कुखुराको मुजी चुक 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 पार्छ र त्यो पिसाब गरेर त्यस्तै गरेर तान्दिनु हुन्थ्यो नजिक भइदिएर।
कुखुराले कहिले मुतेको देखेको थियौ?
लु मेरो पनि अब काम अलिकति भयो, राख्छु ल बहिनी।
ल दिदी ल कहिले काहीँ सम्झेमा ल धेरै धेरै धन्यवाद। भोलि जान्छु म नयाँ भात।
गर्छु नि, अहिले फुर्सद हुने बेलामा त है।
हजुर हिजो भेट्दा थियो नि म दिदी भात खानु गएको थियौँ।
खास को हो तिम्रो पितामा दिदी?
हो र? अनि के सँगै छ र माया दिदीले?
सन्चै छ, मैले भनिदिएको होस्, उसले फोन नगर भनेको छ अनि त्यही भएर मैले नगरे भन्नुहुन्थ्यो उहाँ।
हो र? मैले नगर भन्नु नि, मैले
तपाईँले नगर्नु भने है, नगरे अरे फोन।
कहाँ भन्नु नि भनेको छैन कि भनेको छैन मैले त।
मैले त कति लक्ष्मीले फोन गरेर सोधिरहनुहुन्छ मलाई के गर्ने हो भनेको। त्यो सोध्नुहोस्, मलाई फोन गरेर सोध्नु पर्दैन रे भनिदिनु, मलाई फोन नगर भन्यो अनि मैले पनि गरेन भनिदिनु।
अब
त्यो दिदीको त बुढो हड्डी।
उसको त अब एजीको छ, विभाग भइ पो गर्नु नि है।
हो नि, मलाई घरको नम्बरबाट गरेको थिएँ बिहान।
कति सानो मन त्यत्रो कसरी जान्छ भन्ने सोच्थेँ मैले। अनि पछि चाहिँ थाहा पाएको छु।
कसरी थाहा भएपछि चाहिँ
भन्दिनँ मलाई लाज गऱ्यो भने त होइन।
भएन कसरी? भुत्ला काट न, लामो आएछ।
नै म यत्रो लामो बनाउने, यस्तो लामो, अनि रबर लाउने।
कत्रो लामो? छ्या, त्यसपछि म त आउँदिनँ।
त्यसो नभन्नु न, तिम्रो पनि छ त।
मेरो भन्दा केटा हो नि त, केटीको त चिल्लो भयो राम्रो लाग्छ नि।
अनि मैले तिमीलाई त देखा, तिमीसँग गर्छु के र, अनि तिमीले के भन्छौ त? तिमीलाई नै भन्नु,
अरू कोही केटाले यहाँ पैसा दिन्छु मसँग गर भन्यो भने गर्छ?
कति पैसा दिने
जति भए पनि पैसा दिएर गर्छ?
सोच्नुपर्छ।
मलाई छोडिदिने त्यसपछि?
तिमीलाई किन छोड्नु मैले?
पैसा पाएपछि त छोडिहाल्छ होला।
छोड्दिनँ तिमीलाई त माया गर्न थालेछु मैले भनेर म भन्दिनँ तिमीलाई। तड्काउने हो मैले त, हेर न। ए
तिमी अर्कोसँग गयो भने मलाई एउटा केटी खोजिदेऊ है,
कस्तो टाइपको, सानो कि दुब्लो कि पातलो कि मोटो?
तिमी जस्तै यस्तै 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 पुती भएको,
यस्तो पोती भएको म एक्लै हो,
मलाई यस्तै राम्रो लाग्छ क्या।
यस्तो मेरो एक्लै हुन्छ।
यस्तो सानो पहिला मेरो एकजनालाई गरेको थिएँ मैले, एक दुईजना थियो
अनि तिमी कसरी छिक्ने? छिकेको थियो कहाँ?
नेपालमै हुँदा, कत्रो ठुलो थियो क्या यसको त्यो तलेको यहाँ दुलो हुन्छ नि, त्यो त कति ठुलो थियो।
अँ किन?
खै धेर गरेर होला।
मेरो चाहिँ
तिम्रो सेतो आएछ यहीँ, फिलिङ आएछ।
तिम्रो जुन तिमीले त्यसरी गर्दाखेरि कहाँ गरेको? तिम्रो रुममा
मेरो रुममा नि कहाँ गर्छ त अरू,
के भन्यो गर्दाखेरि कसरी सिक्यौ भन न।
पछि भन्ला,
अहिले भन न कसरी सिक्यौ?
पछि भन्छु।
कत्रो थियो त्यो केटी, कस्तो थियो?
राम्रो थियो तर पुती चाहिँ ठुलो थियो। के थियो मेरो सानो भइगयो।
ए यति सानो छ होइन, अहिले यति सानो छैन, अनि एकछिनमा यो लाडो छ यस्तै ठन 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 हुन्छ। यस्तो कि मैले फर्स्ट टाइम मेरो बोयफ्रेन्डको देख्दा यस्तो टी सर्ट मात्रै खोलेँ कि होइन, अनि मैले त्योभन्दा अगाडि किस पनि कसैसँग खाएको थिइनँ कि, अनि किस गर्यो है, अनि म त यस्तो मुख बानेर त्यस्तो गरेको। अनि पछाडि अलि अलि यो निकालिदेऊ न त, अनि गरेँ होइन। अनि पछाडि उसलाई त के भएछ भन्ने सोचेछ क्या, अनि लाइक किन यसो मन घिन मान्यो होला टाइपको क्या।
के भएछ?
अनि मलाई साँच्चीकै भनेको घिन चाहिँ लागिरहेको थियो, किनभने मैले कहिले पनि त्यो ओठमा ओठ कहिले मिलाएको थिएन कि त्योभन्दा अघि। अनि पछि त्यस्तै अनि अर्कोचोटि नि फेरि भेट, अनि पछाडि त फेरि त्यस्तो किस गर्यो कि, लाइक त्यस्तो त्यस्तो किस गर्ने कि। अनि पछाडि लास्टचोटि त्यो माया गरेर माया भन्दा पनि अलि ओपन भएर गऱ्यो कि, अनि मलाई नि ओपन हुन मन पर्यो। अन्त गरिदिएको त क्या, मेरो त यहाँ दुखेर है। अनि घरमा गएको
कति टाइमदेखि चिक्यो?
आधा एक घन्टा जति, आधा घन्टा जति होला,
एक घन्टा चिक्यो?
दुई पटक जति हो क्या एकैचोटि।
ए
फेरि कस्तो फास्ट फास्ट झर्ने क्या उसको त। अनि होइन घरमा जाँदा त यो दुख्दो रहेछ, अनि उठ्नै नसकेर म त पुरै उठ्नै नसकेर कस्तो रगत आएको नि मलाई। अनि मेडिसिन खाएपछि ठिक भयो।
गर्न मन लाग्यो अलि तल।
ए निकाल्छु है यो। ए एउटा कुरा क्या, यो पेन्ट किन सुन्छ?
खै म सुन्दिनँ त।
तिमीलाई मन पर्दैन?
नै सानो भयो के भयो? कस्तो भयो?
चिक्ने चिकेको लाडो हालेर
कसैले यस्तै यस्तै गरेर एकछिन यसो यस्तो गरिदियो अनि छोडेर तिमीलाई गयो भने के कस्तो हुन्छ?
चिक्नेलाई ल्याएर के लाउँछु?
म गएर छोडिदिउँ गयो, के गर्छ म गयो भने?
गेटको साँचो थाहा छ?
थाहा छैन।
अनि कहाँबाट जान्छ?
म गएँ यत्तिकै छोडेँ तिमीलाई गरिनँ भने के गर्छु?
म तिमीलाई झिकिदिन्छु,
म तिमीलाई म भागेँ भने
म झिकिदिन्छु। भाग्यो भने होइन, यहाँ अरू कोही केटाहरू त छैन।
बोलाउ न कोही, म एकदिन साथी लिएर आउँछु ल, तिन चारजना।
सम सम
थ्रीसम
थ्री कि फोर सम?
पोसम
मलाई चाहिँ थ्रीसम गर्न, टुसम गर्न, ए थ्रीसम गर्न मन लाग्छ मलाई नि, थ्रीसम गर्न मन लाग्छ।
अलि त ल एक दिन साथीहरू ल्याउँछु अनि गर्ने ल।
ल अनि अलि यो ठुलो भएको ल्याउनु ल।
हालौँ ल।